मुना चाहिँ ढलेर बिहोस भयो रे। के भयो यस्तो यार? पानी हाल्न न, पानी होइन त। ओए मुना। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी यता गोठमा आएको छु। अझै पनि खन्नुपर्ने कामहरू टन्न बाँकी छ, त्यही भएर सो आजको भिडियो अब स्टार्टिङ गरिसकेँ। सो तपाईँहरू हेरेर इन्जोय गर्नु होला है त।
संगीतल खारेर गाना लाग्छ।
थिएन न्यु हो मान्ने बनाउनु
संगीतल नोबरी युङ बसे पुङ्गी हान्छ।
खण्डेनिर अति उजोरिम सोसाइ लाग्न
तल यहाँ पारीको चाहिँ हाम्रो गाउँ रहेको छ। यता चाहिँ हामी आज खन्नको लागि हाम्रो बारीहरू सबै यता छ नि त। त्यति टाढादेखि हामी चाहिँ आएको छौँ। यति टाढा छ कि यति टाढा छ। अनि सुनकोसी पनि देखिरहेको छ है। यो चाहिँ सुनकोसी हेर्नु होला। दाम होसीको हालेछु रे।
फोटो
ताजेला ल।
एक थोपो मिग्ली त होइन आला भुल्नु
कोङ्गासी नि
होइन।
सङ्गीता, म तिमीलाई राम्रोसँग भन्छु, मिलो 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 तङ दिदी बगिया ल
कति आनी
यार अराउले आऊ यानि तुराङमा छ्या
दुःख गरेर मुनिबाट आएको हुन्छ, मुनिबाट आएको त्यो मुनिबाटै आउँथ्यो भन्छौँ।
सानो यता आउनु।
हे यसको नाम पुटु होइन है, यो कार्डहरूको नामहरू चाहिँ नभन्नु छोरीलाई। नाम काट्ने बस्यो भने कुटै खानु।
चिम्पाङ्जी चिम्पाङ्जी
साङ्गी त भिखारी लाल है।
कोल्डो बाई बाट्न।
ओइ मागा ठाम्ची लाग्यो थियो चाहिँ।
सानो
के भनेको?
ओइ देऊ छोरी हामीलाई यहाँ हाल्नु पर्थ्यो रे।
आइफोन देखाउनु होइन त्यहाँ मलाई।
खाने चिज हो नि यो।
आम्मा
जा जा जा, आमा मेरो छोरीलाई छोरी यति टाढो गोठमा आएर खनिरहेछ।
नगर त्यस्तो। ओइ
सङ्गीताको गाउँ घुमिरहेछ छोरीले हिजोदेखि।
सङ्गीताको गाउँ है, अघि नदेखाएको चाहिँ सङ्गीताको घर।
दुई दिन भयो आएको।
टक गर सानो, टक टक गर।
ओ आमा एक्लै जानुभयो? जाऊ छिटो।
डोमो डोमो।
गर्मी कतिको रहेछ? गर्मी
छ टन्नै छ हौ, म त हटे हटे कुना आइसक्यो।
तिमी त रातो भएछ है।
मेरो त यस्तो के भन्छ, मेरो माथि माइतमा त्यस्तो गर्मी हुन्न नि त है, तर गर्मी उ गर्ने बानी छैन कि मेरो, धेरै गर्मी।
हो यार, हाम्रो चाहिँ
बेसी र लेक फरक हुन्छ।
छ्या, मुना चाहिँ ढलेर बिहोस भयो रे। छ्या, के भयो यस्तो यार। छ्या, कहाँनिर के भएको त अनि? उठेन उठेन, गर्मीले होला क्या। अनि
गर्मीले होला।
पानी हाल्न न पानी। अनि यस्तो छ्या, झन् आमाहरू पनि आउनु भएन त। ओए मुना, ओए उठ न, अघिदेखि पानी हालेको भए हुन्थ्यो नि त। अनि
हाल्या त हो नि। ए उठ्नु भाउजू।
के भएको त अनि एक्कासी? धेरै घाममा बसेरै हो क्या? के भएको? पानी खाने? हँ, पानी खाऊ त, यो खानु खाऊ न अलिकति।
छिटो अलिकति खानु न।
हट, यस्तो गर्मी छ अनि डेन्जरै। के भएको? हँ, के भएको?
अनि के थाहा त भाउजूलाई चाहिँ हौ।
हेर न आँखा, अनि गर्मीमै बसेछ।
अनि गर्मीमै खन्नुपर्छ, अनि गर्मीमा नबसेर कहाँ शीतल शीतल खोज्न जानु।
उठ त, उठ त, उठ त, जाउँ त शीतलमा, शीतलमा आऊ त, समाउन, उतापट्टि समाउन,
हट्ट।
आऊ त, उ यहाँ जाने आऊ त, उयो शीतलमा यता चाहिँ आउन, उता। यो बोतल पनि टिपा, बोतल पनि टिपा।
बिउको कहाँ भएको?
छ्या, म त डेन के भयो होला भनेर भागेर आएको त। ठ्याक्कै हामी जाने बेला अनि यस्तो भएको त। यहीँ बस, यहीँ बस शीतलमा। उयो पात टिप त, उयो हम्काउन हावा। के भयो?
हत्तिकै ढलेको।
ठुलो चाहिँ लिप न। खन्दा खन्दै भएको कि के भएको त?
होइन, खनी खनी एकछिन बसेको त झुरुक्कै उठ्यो।
झुरुक्कै उठ्दा अनि एक्कासी उठ्दा त त्यसो भइहाल्छ नि।
म बसिरहेको थिएँ अनि भाउजू उठ्दाखेरि।
आज यस्तो घाम छ कि के काहीँ दुखेको त छैन नि अनि? हँ, आमाहरू पनि आउँदै हुनुहुन्छ सबैजना। हामी सबैजना गइसकेका थियौँ उता घरमा। अनि के भयो? अलि राम्रोसँग गर नि, नजिकबाट चाहिँ अर्कोले उठ्न सक्छ अब? गर्मीले हो कि यो? गर्मीले नै हो। भयो? हँ, भयो? त्यसरी उठ्दाखेरि कहिले पनि त्यस्तो गर्नु भने क्या, झुरुक्कै उठ्ने काम चाहिँ नगर के। पहिलादेखि झन् तिमीलाई कस्तो भएको थियो त्यस्तो गर्दा?
अनि हुन्छ भनेर थाहा भयो।
सधैँ ढल भएन क्या त्यस्तो झुरुक्कै एक्कासी बसी बसी धेरै टाइमसम्म बसी बसी उठ्दाखेरि त्यस्तै हुन्छ क्या। अनि
घामले पनि हो कि, घामले
त्यही त, घाम आज कस्तो चर्को घाम छ नि त। के भएको त अनि?
गर्मीले।
खोइ खोइ यहीँ गर त, के भएको? रगत पनि आएछ मुखबाट, दाँतबाट, दाँतबाट के दाँतबाट। पखाल न, पानी सक्यो। हट, म त कस्तो डर लागेछ फोन गरेर के भयो ढल्यो रे, मैले त के भयो भयो भनेर आत्तिएर आएको नि त। अनि भयो सक्छ अब जाने हो अब जाउँ। यस्तो मध्याह पनि भयो, बिस्तारै बिस्तारै समाएर हिँड। बोतल बोक, बिर्को कहाँ राख्यो त?
उ त्यो पर होला।
समाएर हिँड, समाएर हिँड है।
भइसक्यो अहिले त। अघि यत्तिकै गर्मी पनि भयो त्यो खनी खनी, अनि एकछिन झ्याप्प बसेर झुरुक्कै उठ्ने बित्तिकै के ढ्याप्पै मेरो त आँखै बादल कालो भएर केही देखिन त,
हो त्यही हो, गर्मीले नै हो क्या यो। आहो
केही थाहा भएन क्या मलाई त।
ल आहो, फ्रेस भयो, हावामा बस्नुपर्छ नि त।
म
अनि
बिस्तारै आउनु।
बिर्को त्यतै छ है, हेर बिस्तारै हुने। भेट्यो? यो प्लास्टिक लाने कि नलाने?
म कहिले।
ल ल ल जाउँ जाउँ अगाडि। ओके, आज चाहिँ अलिकति धन्न क्या, म त यति डराएछ यति डराएछ। अनि म घरमा आइसकेको थियो, आमा बुवाहरू सबैजना आइपुग्नु भइसकेको थियो। अनि मुना र बहिनी मात्र उता बसिरहेको थियो क्या, अलिकति मात्र बाँकी थियो क्या, त्यही भएर हामी यता खाना पकाउनुपर्छ भनेर आएको थियो। अनि फोन गरेर त अनि ढलेर बेहोस भएर म त कस्तो आत्तिएर के भयो के भयो एक्कासी भनेर भागेको त धन्न ठिक भयो क्या। सो त्यही हो, सम्पूर्णलाई thank you so much. कस्तो लाग्यो आजभोलि हामीले गरिरहेको कन्टेन्टहरू चाहिँ अलिकति डिफ्रेन्ट बेग्लै तरिकाले हामीले पहिलाको भन्दा अलिकति छुट्टै तरिकाले बनाइरहेको छु। सो तपाईँहरूलाई कस्तो भ्लग मनपर्छ, पहिला पहिला बनाएको भ्लग मनपर्छ कि यो तरिकाले बनाएको मनपर्छ, प्लिज कमेन्ट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। बाई।